उहाँ दुईटैजना प्रधानाध्यापकै हुनुहुन्छ, हो नि सर?
होइन, म हुँ यहाँको प्रधानाध्यापक।
प्रधानाध्यापक तपाईँको उहाँ?
निमित्त प्र मैले नै पाएको हो। म नै बर विदाय यहाँबाट भएको हो। मलाई दिलीप सर रिटायर हुँदाखेरि मलाई नै टिको टालो र विद्यालय सुधार गर्नु है भनेर जिम्मेवारी दिएर जानुभयो। अनि दिलीप सरको रिटायरमेन्टमा बर बुझारतमा देखि लिएर प्रत्येक कुरा मैले नै सही गरिया हुँ। यदि म प्रधानमन्त्री विद्यार्थीहरूबाट र यहाँका शिक्षकहरूबाट र यहाँका अभिभावकहरूबाट यदि बन्या हुँ भने होइन त पहिले त के भन्नु र अहिलेसम्म नै भन्नु नि त।
तपाईँ नै प्रधानाध्यापक हुनुहुन्छ, उहाँ प्रधानाध्यापक हुनुहुन्छ?
होइन, म प्रधानाध्यापक हो।
कुन आधारमा?
मलाई पालिकाले दिएछ लेखेर। म माविको, उहाँ निमाविको। उहाँलाई दिलीप सर जाने बेलामा दिनुभयो।
तपाईँ प्रधान अध्यापक पदको लागि तपाईँ दुवैजना कति दिनदेखि लडिराख्नु भएको छ, फाइट गरिराख्नु भएको छ?
म लडिरहेको छैन, सिनियरिटीको आधारमा मैले पाइरहेको छु। लडाइँ गर्ने यसमा कुनै कुरा छैन।
उहाँ त पनि मलाई पत्र देखाइराख्नु भएको छ नि त।
ठिकै छ, उहाँको पत्र पनि हेर्नु नि, यो पत्र पनि हेर्नु नि। तपाईँले भनेर को यहाँको प्रभाव हुँदैन, यो त अधिकारी व्यक्तिहरू भन्छन्।
उहाँको चिठी छ नि त फेरि यहाँ।
मेरो पनि चिठी छ नि, तपाईँ मेरो चिठी हेर्नु भएन, खालि त्यो चिठी हेरिराख्नु भएको छ।
यहाँ तपाईँको
मेरो पनि चिठी हेर्नु, मेरो पनि चिठी हेर्नु।
यो कसले दिएको तपाईँलाई?
मलाई यहाँ काम गरेको 15 वर्ष।
होइन, यो झगडा कति वर्षदेखि भइरहेछ?
झगडा त यहाँ मैले 15 वर्ष आयो नि, त्यो दिनदेखि यो स्कुल यस्तै छ।
प्रधान अध्यापक पदको लागि कहिलेदेखि झगडा भइरहेछ त्यो भन्नुहोस् न।
झगडामा यसमा के छ र? मैले झगडा हेरिरहेकै छुइनँ।
हो?
कहाँ?
उहाँ भनिराख्नु भएको छ म प्रधान अध्यापक, तपाईँ चाहिँ भनिराख्नु भएको छ म प्रधान अध्यापक। प्रधान अध्यापक हो को?
भन्नेले त जसले पनि भन्छ, त्यो त भनेर त हुँदैन, आधिकारिक कुरो चाहियो नि। यो तपाईँले भनेर पर हुन्छ कोही यहाँ? कानुनले बनाउने हो नि त, कानुनले जसलाई बनाएछ उनी प्रधानाध्यापक हुन्छ। अब दुनियाँ साराले भनेर हुन्छ कहीँ प्रधानाध्यापक? मैले तपाईँलाई पर भनेपछि भइहाल्नुहुन्छ।
मैले माने अब तपाईँ प्र हुनुहुन्छ, उहाँ पनि मैले उहाँले पनि प्र माने, तपाईँलाई पनि प्र माने है।
मान्नुपर्छ नि तपाईँले, नमानिकन हुँदैन। होइन, पत्रकारले पर छुट्याउने हो। तपाईँ सम्बन्धित निकायमा गएर सोध्नु पर्ने यहाँको पर को हो। अहिले पनि फोन लगाउनु।
एकछिन, एक्सक्युज मी, सुन्नु, सुन्नु, सुन्नुहोस्। सम्बन्धित निकाय भन्नाले बुझ्नुहुन्छ? के बुझ्नुहुन्छ?
यसको सम्बन्धित निकाय पालिका हो।
के बुझ्नुहुन्छ? अनि यो के हो? अनि यो कुन निकाय हो?
यो त विद्यालय।
यो सम्बन्धित निकाय भएन?
भयो।
यो प्रधानाध्यापक यसमा साइन गरेको छैन?
खै त्यो कुरा छ।
गरा छ कि छैन त्यो भन्नुहोस्। छ नि। अनि यसलाई आधिकारिक मान्ने कि नमान्ने?
म नमान्ने यसलाई अधिकार।
तपाईँ मान्नुहुन्न, अनि मैले मान्ने कि नमान्ने? मैले मान्नुपर्ने किनभने यो आधिकारिक पत्र हो। मैले तपाईँको पत्रलाई पनि माने, तपाईँको पत्र पनि आधिकारिक हो। त्यो तपाईँ प्रधानाध्यापक हुनुहोस् या उहाँ हुनुहोस्, मलाई त्योसँग सरोकार भएन।
पोइन्टमा
र म चाहन्छु कि तपाईँ दुवैजनाबाट कोही प्रधानाध्यापक नहुनुहोस्, किनभने तपाईँ दुवैजना गैर जिम्मेवार व्यक्ति हुनुहुन्छ। कुरा बुझ्नुभयो?
यता सुन्नु।
कुरा बुझ्नुभयो? अहिले यसरी विद्यालयलाई अस्तव्यस्त बनाइदिने अनि प्रधानाध्यापक पदको लागि झगडा गर्ने?
को अस्तव्यस्त बनाएको छ?
अहिले यो विद्यालयमा यो अभिभावकहरू यत्रो आज बिहानैदेखि यहाँ किन आएको छ?
यति मात्रै अभिभावक हो यहाँ?
अझै धेरै छ त, अन्य धेरै छ त, अरूलाई काम पनि हुन्छ नि त, खेत जानुपर्ने हुन्छ, घाँस काट्नुपर्ने हुन्छ।
सबैलाई बोलाएर एक दिन आउनु, अनि यहाँको यथास्थिति थाहा हुन्छ।
यहाँको यथार्थ बुझ्नलाई मलाई कुनै अभिभावकको जरुरत पर्दैन। यो विद्यालय पुगे नि त्यही बेला बुझिसक्यो विद्यालयमा कस्तो अवस्था छ, किनभने आज 3 वर्षदेखि प्रधानाध्यापक पदको लागि झगडा भइरहेछ।
वर्षदेखि भइरहेको
यसरी इलिगल तरिकाले यहाँ चाहिँ अर्को विद्यालयको, प्राइभेट विद्यालयको बालबालिकाहरूसँग पैसा लिएर सामुदायिक विद्यालयबाट परीक्षा दिन लगाउने तपाईँ जस्तो प्रधानाध्यापकहरूलाई जागिरबाट हटाउनु पर्ने के?
यदि मैले गरेँ भने म जागिर छोडेर जान्छु।